समक्ष आइसकेको छु महत्त्वपूर्ण विषयवस्तु लिएर। आज हामी कुरा गर्नेछौँ स्थानीय सरकार सञ्चालन ऐनको परिच्छेद 3 मा गाउँपालिका तथा नगरपालिकाको काम, कर्तव्य र अधिकारको बारेमा। स्थानीय सरकार सञ्चालन ऐनको दफा 11 मा गाउँपालिका तथा नगरपालिकाको काम, कर्तव्य र अधिकारको बारेमा उल्लेख गरिएको छ। जस अन्तर्गत गाउँपालिका र नगरपालिकाको अधिकार यस प्रकार रहेको छ। स्थानीय सरकार सञ्चालन ऐनको दफा 11 मा गाउँपालिका तथा नगरपालिकाको अधिकार, गाउँपालिका तथा नगरपालिकाको एकल अधिकार संविधानको अनुसूची 8 मा उल्लेख भए बमोजिम हुनेछ। गाउँपालिकाको तथा नगरपालिकाको एकल अधिकारको बारेमा अनुसूची 8 मा उल्लेख गरिएको छ। अनुसूची 8 अनुसार गाउँपालिका तथा नगरपालिकाले एकल रूपमा आफ्नो अधिकार प्रयोग गर्न पाउने, त्यसमा कसैले हस्तक्षेप गर्न नपाउने भन्ने व्यवस्था उल्लेख गरिएको छ। यसैगरी उपदफा 1 को सर्वमान्यतामा प्रतिकूल असर नपर्ने गरी गाउँपालिका तथा नगरपालिकाको काम, कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ भनेर दफा 11 को उपदफा 2 मा उल्लेख गरिएको छ। जस अन्तर्गत उपदफा 2 मा क ख ग गरी विभिन्न किसिमका अधिकारहरू उल्लेख गरिएको छ। सर्वप्रथम गाउँपालिका तथा नगरपालिकाले नगर प्रहरीको गठन, सञ्चालन एवं सञ्चालन व्यवस्थापन, नियमन तथा नगर प्रहरी सम्बन्धी नीति, कानुन र मापदण्डको निर्माण तथा कार्यान्वयन गर्नेछ भनेर बनाइएको छ। त्यो अनुसार कुनै पनि गाउँपालिका तथा नगरपालिकाले नगर प्रहरी राख्न सक्ने व्यवस्था रहेको छ। देहायका कार्यमा सहयोग पुर्याउनको लागि नगर प्रहरीको परिचालन गर्न सक्ने, जस्तै कुन कुन काममा सहयोग पुर्याउनको लागि नगर प्रहरी परिचालन गर्न सक्नेछ भनेपछि गाउँपालिका वा नगरपालिकाको नीति, कानुन, मापदण्ड तथा निर्णय कार्यान्वयन गर्नको लागि, गाउँपालिका वा नगरपालिकाको सम्पत्तिको सुरक्षा र संरक्षणको लागि, स्थानीय स्तरमा हुने सभा समारोह, परम्परा तथा जात्रा चाडपर्वको सुरक्षा व्यवस्थापनको लागि नगर प्रहरीको परिचालन गर्न सक्नेछ। यस्तै गरिकन स्थानीय बजार तथा पार्किङ स्थलको रेखदेख र व्यवस्थापन गर्न पनि नगर प्रहरीको परिचालन गर्न सक्ने व्यवस्था रहेको छ। यस्तै गरिकन गाउँ वा नगर सरसफाई सम्बन्धी मापदण्डको कार्यान्वयन गर्न, न्यायिक समितिले गरेका मिलापत्र तथा निर्णयको कार्यान्वयन गर्न पनि नगर प्रहरीको परिचालन गर्न सक्ने व्यवस्था स्थानीय सरकार सञ्चालन ऐनमा गरिएको छ। यस्तै गरिकन सार्वजनिक एलानी र प्रति जग्गा सार्वजनिक भवन, सम्पदा तथा भौतिक पूर्वाधारको संरक्षण र सुरक्षा को जिम्मा पनि नगर प्रहरीलाई दिने व्यवस्था स्थानीय सरकार सञ्चालन ऐनमा गरिएको छ भने यस्तै गरिकन विपद व्यवस्थापन सम्बन्धी खोजी, उद्धार, राहत तथा पुनर्स्थापना जस्ता काममा पनि नगर प्रहरीलाई परिचालन गर्न सक्ने स्थानीय सरकार सञ्चालन ऐनमा व्यवस्था रहेको छ। यसै गरिकन अनाधिकृत विज्ञापन तथा होर्डिङ बोर्ड नियन्त्रण गर्नलाई पनि नगर प्रहरी परिचालन गर्न सक्ने व्यवस्था छ। छाडा पशु चौपायाको नियन्त्रण गर्न पनि नगर प्रहरीको व्यवस्था गरिएको छ भने अनाधिकृत निर्माण तथा सार्वजनिक सम्पत्ति अतिक्रमण रोकथाम तथा नियन्त्रणको लागि पनि नगर प्रहरी परिचालन गर्न सक्ने व्यवस्था छ। यसै गरिकन कार्यपालिकाले तोकेको अन्य कार्यहरू पनि नगर प्रहरीबाट गर्न सक्ने व्यवस्था गरिएको छ। दर्शकवृन्द, आज हामी यस्तै यस्तै महत्त्वपूर्ण कुराहरू गर्यौँ, जसमा स्थानीय सरकार सञ्चालन ऐनको दफा 11 मा उल्लेख भएका कुराहरू क बुँदामा हामी छलफल गरेको छौँ भने अब ख बुँदामा अर्को दिन फेरि हामी सहकारी संस्थाको बारेमा छलफल गर्नेछौँ। आजलाई यति नै। हस्त दर्शकबिन, अर्को दिन अर्को टपिक्समा फेरि पनि छलफल गर्नेछौँ। हस्त, धन्यवाद, नमस्ते।
सरकारी सेवा सम्बन्धी थप जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। नयाँ नयाँ अपडेटहरू तुरुन्तै पाउन बेल आइकन थिच्नुहोस्। तपाईलाई अन्य कुनै सेवाबारे जानकारी चाहिन्छ भने कमेन्टमा लेख्नुहोस्। जानकारी अरूसँग सेयर गर्नुहोस् ताकि सबैले सरकारी सेवाहरू सजिलै लिन सकुन्। सजिलो सेवा तपाईको अधिकार। फेरि भेटौँला अर्को जानकारीमूलक भिडियोमा। हाम्रो राजेश थारू च्यानललाई सब्स्क्राइब गर्नुहोस्। सरकारी सेवाको सही जानकारी तपाईको पहुँचमा। धन्यवाद।